मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
धरानबाट भोजपुरतर्फ गुडिरहेको जीप उदयपुरमा दुर्घटना हुँदा 8 जनाको ज्यान गयो, 9 जना घाइते। एकैपटक धेरै मानिसको ज्यान जाने खालका दुर्घटना बढ्दै, दुर्घटना कम गर्न सरकारको अभियानलाई सहयोग गर्नुपर्ने भनाई।
प्रहरीले गरेको जाँच अथवा चाहिँ उहाँहरूले यसो नगर्नुहोस् भनेर गरेको आदेशलाई यो हाम्रो हितमा हो भन्ने हिसाबले जनचेतना जगाउन त्यत्तिकै जरुरी देखिएको छ।
सुन तस्करी जाँचबुझ आयोगले सरकारलाई प्रतिवेदन बुझायो। कमजोरी गर्ने जोसुकै व्यक्ति विरुद्ध कारवाही गर्ने गृहमन्त्री लामिछानेको प्रतिबद्धता।
प्रतिनिधि सभामा प्री बजेटमाथिको छलफल सुरु। विनियोजन विधेयकको पुनर्लेखन गर्न एमालेको माग। चालु आर्थिक वर्षको पहिलो 8 महिना सकिँदा सरकारको राजस्व संकलन र खर्च व्यवस्थापन दुवै कमजोर।
सन् 2023मा सिंगापुरमा 88,000 भन्दा धेरै रोजगारी सिर्जना, निर्माण, वित्तीय सेवा जस्ता उच्च भुक्तानीका क्षेत्रमा रोजगारीको अवसर।
र न्युजिल्यान्डले पाकिस्तानमा गएर 5 खेलको टी20 क्रिकेट श्रृङ्खला खेल्ने, आयरल्यान्डसँगको 3 खेलको टी20 श्रृङ्खलाका लागि अफगानिस्तानको टोली घोषणा।
धरानबाट भोजपुरको घोरेटारतर्फ गुडिरहेको जीप उदयपुरमा दुर्घटना हुँदा 8 जनाको ज्यान गएको छ। 7 जनाको घटनास्थलमै र 1 जनाको उपचारका क्रममा धरानमा ज्यान गएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। ज्यान गुमाउनेमा सुनसरीको इटहरी उपमहानगरपालिका 9का चालक मानबहादुर बस्नेतसहित भोजपुरको हतुवागढी गाउँपालिका 2का पर्वतमाया राई, चन्द्रप्रकाश राई, 6 महिनाकी बालिका विसाङ चामलिङ राई, हतुवागढी 5की राजकुमारी राई, हतुवागढी 9का पदमबहादुर थापा, कमला अधिकारी र हतुवागढी 5का किशन राई रहेका छन्। किशन राईको उपचारका क्रममा ज्यान गएको हो। दुर्घटनामा 9 जना घाइते भएका छन्। घाइतेहरूको धरानमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको प्रहरीले जनाएको छ।
पछिल्लो केही महिनादेखि एकै पटक धेरै मानिसको ज्यान जाने गरी गाडी दुर्घटनाहरू भइरहेका छन्। गएको फागुन 23 गते धादिङको घाटबेसीमा त्रिशुली नदीमा बस खस्दा 6 जनाको ज्यान गएको थियो। त्यसअघि फागुनमै पाल्पामा जीप दुर्घटना हुँदा 10 जनाले ज्यान गुमाए। माघको अन्तिममा कपिलवस्तुको सुरही नाकामा बस दुर्घटना हुँदा 10 जनाले ज्यान गुमाउनु पर्यो। गएको पुस 27 गते दाङको भालुवाङमा बस दुर्घटना हुँदा 12 जनाको ज्यान गएको थियो। गाडी दुर्घटना सम्बन्धमा गरिएका धेरै अध्ययन, विश्लेषण र समीक्षाहरूले गाडी दुर्घटनामा सडकको अवस्था, यान्त्रिक गडबडी र चालकको व्यवहार तथा लापरवाहीले भएको देखाएका छन्। धेरै घटनामा मानवीय कारण नै देखिन्छ। सरकारले दुर्घटना कम गर्नको लागि चालकलाई जिम्मेवार बनाउन प्रयास गरेको बताए पनि दुर्घटना घटेका छैनन्। साथी मल्लिका थापाले दुर्घटना कम गर्न चालकलाई जिम्मेवार बनाउन सरकारले के गर्दैछ भनेर गृह मन्त्रालयका प्रवक्ता एवं सुरक्षा तथा समन्वय महाशाखाका सहसचिव नारायण प्रसाद भट्टराईलाई सोध्नु भएको छ।
ट्राफिक प्रहरीले विभिन्न ठाउँमा चेक जाँच गर्ने र चालकले मावसे सेवन गरेको नगरेको परीक्षण गर्ने लगायतका विभिन्न उपायहरू अपनाइएको छ। त्यसबाहेक चालकलाई निश्चित समय क्लास लिने अथवा उहाँहरूलाई सजग गराउने अथवा बढी दुर्घटनाग्रस्त क्षेत्र भनेर होर्डिङ बोर्डहरू राख्ने लगायत त्यस्ता प्रयासहरू भइरहेछन्। त्यसले गर्दाखेरि अब दुर्घटना घटाउनलाई प्रयास गरिएको छ। त्यसले केही मात्रामा घटेको पनि छ, तर त्यसलाई शून्यमा झार्न सकिएको छैन। सबैको प्रयास भयो भने यसलाई थप घटाउन सकिन्छ। अहिले सरकारी प्रयास जारी छ, तर पनि अपेक्षाकृत रूपमा धेरै घटाउन सकिएको छैन।
विशेष गरेर लामो दूरीको सडकमा दुईजना चालकलाई राख्ने व्यवस्था गरिएको छ, तर यसको कार्यान्वयनको पाटो चाहिँ एकदमै फितलो छ भन्ने कुराहरू आइरहेको छ होइन। यसलाई अब ट्राफिक प्रहरीले जिम्मेवार बनाउनको लागि भनेर विभिन्न अभियानहरू त चलाइरहेका छन्, तर ट्राफिक प्रहरीले पनि जाँचलाई चाहिँ निरन्तरता दिनुपर्ने, प्रभावकारी रूपमा यो व्यवस्था कार्यान्वयनमा उनीहरूको भूमिका के त?
ट्राफिक प्रहरीले यसमा चेक जाँच गरेको, कारवाही गरेको अथवा चाहिँ उहाँहरूलाई यो विषयमा सचेतना जगाएको कुराहरू रिपोर्टिङमा आउने गरेका छ। प्रहरीकै लागि गरेको अथवा दुःख दिनका लागि गरेको लगायतका कुराहरू पनि उठ्ने गरेका छन्। यो आम नागरिकको सुरक्षाका लागि हो, यात्रुको सुरक्षाका लागि हो भन्ने विषयमा हाम्रो थप बहस र जनचेतना जरुरी देखिन्छ र प्रहरीको काम कारवाही पनि कमी भएको छ भने सुधार गर्ने कुरामा त्यसमा दुई मत हुन सक्दैन। त्यो हिसाबले अगाडि बढाउने र आम नागरिकलाई पनि प्रहरीले गरेको चेक जाँच अथवा चाहिँ उहाँहरूले यसो नगर्नुहोस् भनेर गरेको आदेशलाई यो हाम्रो हितमा हो भन्ने हिसाबले जनचेतना जगाउन त्यत्तिकै जरुरी देखिएको छ। यो दुईटा चालक राख्ने भन्ने कुरा पनि ठ्याक्कै यही कुरा आकर्षित हुन्छ। प्रहरीले चेक जाँच गरिरहेको छ, गर्दाखेरि उहाँहरू दुईटा चालक राखेको कागजातहरू पनि देखाउनुहुन्छ, तर व्यवहारमा के भएको छ भन्ने विषयमा त यात्रुहरू पनि त्यत्तिकै सजग हुनु पर्यो, सबैको हितको लागि हो भन्ने कुरा बुझिदिनु पर्यो।
भएको व्यवस्थालाई त कडाइका साथ कार्यान्वयन गराउनु पर्यो नि होइन?
पर्छ, त्यसमा दुई मत छैन।
दुर्घटना पछि मात्रै विभिन्न कुराहरू आएको भन्ने कुराहरू पनि, गुनासोहरू पनि आइरहेका छन्। दुर्घटना हुनुभन्दा पहिला सुझावहरू आउँछन् तर कार्यान्वयन चाहिँ हुँदैनन्। किन, कठिनाई के होला?
यहाँले बाटोमा ट्राफिक प्रहरी सधैँ देख्नुहुन्छ होइन, प्रहरीले चेक जाँच गरेको पनि देख्नुहुन्छ, तर यो विषयमा आम नागरिकको सचेतता खै यो भनिरहेर मैले नागरिकलाई दोष लगाएर आफू उम्किन खोजेको चाहिँ होइन, तर सिनर्जी इफेक्ट भन्छ नि, सबै मिलेर गऱ्यौँ भने आशातीत नतिजा निकाल्न सकिन्छ। एउटा पक्षले गरेको मात्रै कामले पुरा नतिजा निकाल्न सकिँदैन भन्ने कुरा हो। प्रहरीको सक्रियता थप बढाउनु पर्ने लगायतका कुरामा यस्ता दुर्घटनाले हामीलाई पनि बढी ध्यान आकर्षण गराएका छन्। हामी त्यतातिर थप मेहनत गर्छौँ, तर सरकारी मेहनत मात्रै 100% पर्फेक्ट हुँदैन भन्ने मात्रै मेरो आग्रह हो।
उहाँ हुनुहुन्थ्यो गृह मन्त्रालयका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराई। यसैबीच कुवेतमा गाडीको ठक्करबाट 3 जना नेपाली नागरिकको ज्यान गएको छ। रमदान पर्वको पहिलो दिन अस्ति सोमबार महाबुल्ला क्षेत्रको सिसाइड सडकमा एउटा कारले ठक्कर दिँदा 3 जना नेपालीको ज्यान गएको नेपाल पत्रकार महासंघ कुवेत शाखाका अध्यक्ष राजमल्ल ठकुरीले बताउनु भएको छ। ज्यान गुमाउनेमा काठमाडौँको सानो भर्याङका सुजन कार्की, अछामको पञ्चदेवलका सुरत बहादुर कडायत र धनुषाका धीरज गुर्मछान मगर रहेका छन्।
रुसी सेनामा कार्यरत थप 7 जना नेपाली नागरिकको ज्यान गएको परराष्ट्र मन्त्रालयले जनाएको छ। ज्यान गुमाउनेमा धादिङका पूर्णबहादुर गुरुङ, जाजरकोटका नवीन शाही, उदयपुरका पदमबहादुर घिमिरे, झापाका गंगाराम अधिकारी, बागलुङका जितबहादुर विक, बाँकेका सञ्जय केसी र रसुवाका सुन्दर मोक्तान रहेका पुष्टि भएको मन्त्रालयले आज जानकारी दिएको छ। यो सहित रुसी सेनामा भर्ना भएर ज्यान गुमाउनेको संख्या अहिलेसम्म 19 जना पुगेको मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईले जानकारी दिनुभयो। साथै मन्त्रालयले परम्परागत सम्झौता अन्तर्गत केही देशका राष्ट्रिय सेनामा बाहेक अरू विदेशी सेनामा भर्ना हुन अनुमति दिने सरकारको नीति नरहेको पनि स्पष्ट पारेको छ। रुसी सेनामा भर्ना भएका नेपालीलाई स्वदेश फिर्ता गराउन सरकारले उच्च प्रयास तथा कूटनीतिक प्रयासलाई जारी नै राखेको जनाएको छ। रुसी सेनामा ज्यान गुमाएका नेपालीको परिवारलाई रुसी सरकारबाट क्षतिपूर्ति तथा घाइतेको उपचार र कार्यरत नेपालीलाई फिर्ता पठाउन निरन्तर अनुरोध गर्दै आएको मन्त्रालयले जनाएको छ।
सुनको तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन बुझाएको छ। पूर्व न्यायाधीश डिल्लीराज आचार्य अध्यक्ष रहेको आयोगले आज गृहमन्त्रीलाई प्रतिवेदन बुझाएको हो। आयोगले झण्डै 5 महिनाको छानबिनपछि बनाएको प्रतिवेदन 485 पृष्ठको छ। 9वटा भन्सार नाकाको स्थलगत अनुगमन, 68 व्यक्तिसँगको बयान र 61 विज्ञसँगको परामर्शका आधारमा प्रतिवेदन तयार पारेको आयोगले जनाएको छ। आयोगले प्रतिवेदनमा केही व्यक्ति विरुद्ध मुद्दा चलाउन सिफारिससहित विभागीय कारवाही र निर्दोष देखिएका व्यक्तिको नामावली समेटेको छ। प्रतिवेदन बुझ्दै गृहमन्त्री लामिछानेले प्रतिवेदनमा दिएका सुझावको कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले दोषीलाई कारवाही र सुधारका लागि सुझाइएका उपायहरूको कार्यान्वयन गर्ने भन्दै कमी कमजोरी गर्ने जुनसुकै निकाय र व्यक्ति विरुद्ध कारवाही हुने बताउनुभयो। विद्युतीय चुरोट अर्थात् भेप र स्कुटरको ब्रेक सु लगायतमा लुकाएर ल्याएको सुन सम्बन्धी छानबिन गरी संलग्नमाथि कारवाही सिफारिस गर्न सरकारले असोज 14 गते पूर्व न्यायाधीश डिल्लीराज आचार्यको अध्यक्षतामा 4 सदस्यीय आयोग गठन गरेको थियो। सीआईबीले भेप र ब्रेक सुमा लुकाएर 11 महिनाको अवधिमा 363 किलो सुन भित्रिएको पुष्टि गर्दै दायर गरेको मुद्दा जिल्ला अदालत काठमाडौँमा विचाराधीन छ।
संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 प्रतिनिधि सभामा पेश भएको छ। आज बसेको प्रतिनिधि सभा बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले संघीय निजामती विधेयक पेश गर्नुभएको हो। यो विधेयक प्रतिनिधि सभामा गएको फागुन 21 गते दर्ता भएको थियो। प्रतिनिधि सभा नियमावलीको नियम 107 अनुसार प्रतिनिधि सभाको अर्को बैठकमा विधेयकमाथिको सामान्य छलफल सुरु हुन सक्नेछ। विधेयकमा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले विरोधको सूचना राख्नु भएको थियो। सांसद सुवालले उठाएका प्रश्नहरूको जवाफ दिँदै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री जोशीले विधेयकले कर्मचारीलाई राजनीतिक रूपमा मुक्त बनाउने लगायतका उद्देश्य रहेको बताउनुभयो। यसअघि एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले 2075 सालको माघमा प्रतिनिधि सभामा दर्ता गरेको निजामती विधेयक फिर्ता भएपछि लामो समयको कसरतमा आज दोस्रो पटक दर्ता भएको हो। संघीयता कार्यान्वयनमा आएपछि निजामती सम्बन्धी ऐन बन्न नसक्दा प्रशासनिक संघीयता कार्यान्वयन हुन नसकेको भन्दै आवाज उठ्दै आएको छ।
यतिन्जेल हामीले धरानबाट भोजपुरतर्फ गुडिरहेको जीप उदयपुरमा दुर्घटना हुँदा 8 जनाको ज्यान गयो, 9 जना घाइते। एकैपटक धेरै मानिसको ज्यान जाने खालका दुर्घटना बढ्दै दुर्घटना कम गर्न सरकारको अभियानलाई सहयोग गर्नुपर्ने भनाई। रुसी सेनामा थप 7 जना नेपालीको ज्यान गएको पुष्टि, ज्यान गुमाउनेको संख्या 19 पुग्यो। सुन तस्करी जाँचबुझ आयोगले सरकारलाई प्रतिवेदन बुझायो। कमजोरी गर्ने जोसुकै व्यक्ति विरुद्ध कारवाही गर्ने गृहमन्त्री लामिछानेको प्रतिबद्धता लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। मृगौला सम्बन्धी समस्याको उपचार हुने सरकारी अस्पतालमा डायलाइसिसका लागि सजिलै पालो नपाउँदा बिरामी समस्यामा पर्ने गरेका छन्। बिरामीको चाप बढी तथा जनशक्ति र डायलाइसिस मेसिन कम भएका कारण डायलाइसिस गराउनु पर्ने बिरामीले सरकारी अस्पतालमा धेरै समय कुर्नुपर्ने बाध्यता छ। वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल, शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र लगायतका सरकारी अस्पतालमा सहज तरिकाले डायलाइसिस गर्न समस्या छ। यसैबीच मृगौला उपचारमा सबैको समान पहुँच र सुरक्षित चिकित्सकीय अभ्यास भन्ने नाराका साथ आज विश्व मृगौला दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। हरेक वर्ष मार्च 14मा यो दिवस मनाउने गरिन्छ। डाक्टरहरूका अनुसार अस्वस्थ जीवनशैलीले मृगौलाको रोग लाग्ने सम्भावना धेरै हुन्छ। मृगौला रोगबाट बच्न शरीरमा पानीको व्यवस्थापन, खानपान तथा उच्च रक्तचाप र मधुमेहलाई नियन्त्रण गर्न डाक्टरले सुझाव दिँदै आएका छन्। दिनमा 2 देखि 3 लिटर पिसाब आउने गरी पानी पिउन, दिनमा 10,000 पाइला हिँड्न, रातमा 7-8 घण्टा सुत्न, चुरोट, खैनी, जाँड रक्सीले मृगौला बिगार्ने भएकोले त्यस्ता चिजबाट टाढा रहन तथा मोटोपना र रक्तचाप भए घटाउन र मधुमेह ठिक राख्न डाक्टरहरूको सुझाव छ। डाक्टरहरूका अनुसार स्वस्थ खाने, समयमा खाने, पेनकिलर नखाने गर्नाले पनि मृगौला रोगबाट बच्न सकिन्छ। नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
प्रतिनिधि सभा विनियोजन विधेयक 2081 को सिद्धान्त तथा प्राथमिकतामाथि छलफल सुरु भएको छ। पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले गएको फागुन 14 गते संघीय संसदको संयुक्त बैठकमा पेश गर्नुभएको आर्थिक वर्ष 2081-82 को विनियोजन विधेयकको सिद्धान्त तथा प्राथमिकता विधेयकमाथि आजको बैठकमा छलफल सुरु भएको हो। सत्ता गठबन्धन फेरिएसँगै नयाँ सत्ता समीकरणले डाक्टर महतले प्रस्तुत गरेको विनियोजन विधेयक के हुने हो भन्ने यकिन हुन सकेको छैन। यसैबीच नेकपा एमाले विनियोजन विधेयक 2081 को पुनर्लेखन गर्न माग गरेको छ। विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा भाग लिँदै एमाले उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकारका तर्फबाट प्रस्तुत विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताले समाजवाद र समृद्धिको बाटो पहिल्याउन नसक्ने खालको रहेको भन्दै पुनर्लेखन गर्न आग्रह गर्नुभएको हो।
चालु आर्थिक वर्षको पहिलो 8 महिना सकिँदा सरकारले वार्षिक लक्ष्यको आधा पनि राजस्व उठाउन सकेको छैन भने विकास लक्षित पुँजीगत खर्च 1/4को हाराहारीमा मात्रै रहेको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार फागुन मसान्तसम्म सरकारले 6 खर्ब 39 अर्ब रुपियाँ मात्रै राजस्व उठाएको छ। यो वर्षभरिमा उठाउने लक्ष्यको 45% मात्रै हो। अर्थतन्त्रको शिथिलताका कारण आयात घटेको तथा देशभित्र पनि बजारमा माग नबढेका कारण राजस्व कम उठेको हो। आर्थिक वर्षको 2/3 समय सकिँदा बजेटले छुट्याएको रकमको तुलनामा 45% मात्रै खर्च भएको छ। खास गरी विकास लक्षित पुँजीगत खर्च निकै थोरै छ। 8 महिना बितिसक्दा पुँजीगत खर्च 26.89% मात्रै भएको छ। पुँजीगत खर्च कम हुनु भनेको विकास निर्माणका गतिविधि कम भएको हो। एकातिर आम्दानी घटेको छ भने पुँजीगत खर्च नहुँदा यो वर्ष पनि आर्थिक वर्षको अन्त्यतिर हुने विकासको कामले निरन्तरता पाउने देखिएको छ।
शेयर बजार आज दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 27.84 अङ्कले घटेर 2080.87 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर घटेकोमा बीमा समूह, माइक्रो फाइनान्स, उत्पादन तथा प्रशोधन, विकास बैंक, होटल तथा पर्यटन समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज 1 करोड 14 लाख कित्ता शेयर 3 अर्ब 94 करोड 35 लाख रुपैयाँको कारोबार भएको छ।
सरकार र आन्दोलनरत लघुवित्त पीडित बीच वार्ता भइरहेको छ। सिंहदरबारमा रहेको अर्थ मन्त्रालयमा अहिले सरकार र लघुवित्त पीडितका प्रतिनिधि बीच वार्ता चलिरहेको छ। वार्तामा अर्थ मन्त्रालयका सहसचिव एवं वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थान महाशाखा प्रमुख नारायण प्रसाद रिसाल र लघुवित्त पीडितका तर्फबाट सङ्घर्ष समितिका अध्यक्ष मणिराम गेवाली सहितको टोली छ। सरकारले लघुवित्त पीडितसँग वार्ताका लागि रिसालको नेतृत्वमा समिति गठन गरेको थियो। अर्थमन्त्री वर्षमान पुनले समितिलाई सङ्घर्ष समितिसँग वार्ता गरी उनीहरूका माग गर्ने उपायसहित प्रतिवेदन बुझाउन निर्देशन दिनुभएको थियो। लघु वित्तीय संस्थाद्वारा लगाइएको सामूहिक ऋण मिनाहा गर्नुपर्ने, कालो सूची तथा धितो लिलाम फुकुवा लगायत उनीहरूका माग रहेका छन्।
यसैबीच देशभरका सहकारी पीडितले बचतकर्ताको रकम हिनामिना गर्नेहरूलाई कारवाहीको माग गर्दै आज काठमाडौँमा प्रदर्शन गरेका छन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय महासंघको अगुवाईमा देशका विभिन्न क्षेत्रबाट आएका पीडितले भिरकुटी मण्डपमा प्रदर्शन गरेका हुन्। उनीहरूले सहकारीको रकम हिनामिना गर्ने सञ्चालक, कर्मचारी तथा ऋणीलाई कारवाही गर्न माग गरेका छन्। त्यस्तै बचतकर्ताको रकम फिर्ता हुने व्यवस्था गर्न पनि सरकारसँग माग गरेका छन्।
मोरङमा पैसा दिएर सर्वसाधारण नागरिकको नागरिकताको फोटोकपी सङ्कलन गरेको आरोपमा प्रहरीले 2 जना बङ्गलादेशी सहित 3 जनालाई पक्राउ गरेको छ। काठमाडौँको नयाँ बजारकी सुनिता खत्री सहित बङ्गलादेशी नागरिक मोहम्मद महबुर हुसेन र मोहम्मद तानवीर हुसेनलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। उनीहरूले गएको फागुन 28 गते अन्तर्राष्ट्रिय परोपकारी संस्थाको प्रतिनिधि भएको बताउँदै मोरङको सुन्दर हरैचा नगरपालिका वडा नम्बर 8 सलकपुरका बासिन्दालाई 1000 रुपियाँदेखि 1500 रुपियाँसम्म दिएर नागरिकताको फोटो खिचेका थिए। 30 जना भन्दा धेरैको नागरिकताको फोटो खिचेर लगेको सूचना पाएपछि प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो।